नमस्कार, म अर्जुन थपलिया। आज म विष्णुपुर गाउँपालिकाको यो भवन अगाडि उभिएको छु। मेरो पछाडि एउटा सुन्दर भव्य महल देख्नुहुन्छ तपाईँ। यो बिल्डिङ बनाउनको लागि विष्णुपुर गाउँका पालिकाले 3 करोडभन्दा बढी रकम खर्च गरेको छ र यो भवन बनिसकेको पनि लगभग 6 वर्षभन्दा माथि भयो, 6 वर्ष नाग्यो। तर 3 करोड खर्च गरेर बनाइएको भवन के प्रयोजनको लागि थियो, यो अचम्म छ। आजसम्म 6 वर्ष भयो भवन निर्माण भइसकेको, यो गेट खुलेको छैन, यो गेट बन्द छ। र म मेरो क्यामेरा चलाउने साथीलाई नजिकै आएर यो भित्रको अवस्था देखाउन आग्रह गर्दछु। भवनको भव्यता र सुन्दरतालाई हेर्नुहोस्। पहिले भवन देखाइदिनुहोस् चारैतिरबाट। यो दुई तले भवन छ र लगभग यसमा 14-15वटा कोठाहरू छन्। अर्को एउटा उतापट्टि पनि भवन छ, त्यो भवनमा पनि 3-4वटा कोठाहरू हलै छ, ठुलो हल छ। तर यसको चारैतिर बाउन्ड्री पनि गरिएको छ, पर्खाल लगाइएको छ, सुन्दर गेटहरू बनाइएको छ है। तर यसको परिसरमा हेर्नुहोस्, आँगनमा हेर्नुहोस्, खरबारी। यो खरबारीले तपाईँलाई सङ्केत गर्छ कि यो भवनको यो गेट वास्तवमै 5-6 वर्षदेखि खुलेको छैन है। यो भनेको यो भवन के हो भन्दाखेरि विष्णुपुर गाउँपालिकाले अहिलेको होइन, योभन्दा पहिलो अवधिका जागेश्वर यादव यहाँका अध्यक्ष थिए, उनको नेतृत्वमा यो वृद्धाश्रम बनाइएको हो। वृद्धाश्रमको यहाँ कुनै आवश्यकता थिएन, किनभने कुनै पनि वृद्ध वृद्धा विस्थापित भएर है, सहाराविहीन भएर, खाना नपाएर, आश्रय नपाएर भौतारिँदै हिँडेको अवस्था छैन यहाँ। र कसै कुनै पनि त्यस्ता वृद्धहरूले आएर पालिका अध्यक्षलाई यो यसरी वृद्धाश्रम बनाइदिनु भनेर आग्रह गरेको पनि होइन। तर बजेट आयो, अब बजेट खर्च गर्ने कहाँ? र त्यो बजेट खर्च गर्दाखेरि केही न केही त्यसमाबाट चाहिँ पक्कै आम्दानी हुने हो। ल हेर्नुहोस्, उहाँले गेट खोलिदिनु भयो, यसरी हात छिराएर हामी भित्रै अब जाँदैछौँ। हामी एक्लै हुँदाखेरि यो गेट खोल्न अलिक गाह्रो भयो। अब हेर्नुहोस्, यो म देखाइदिन विचार भन्छु यहाँ साथीहरूलाई, मेरो क्यामेरा चलाउने साथीलाई यो भुइँ देखाउनु होला, यो फोहोर है, यो गोबर देखाउनु होला। र अब हामी अगाडिबाटै तपाईँलाई यो रिपोर्टिङ गरेर देखाउँछौँ। अघि गेट नखुलेकोले हामी भित्र पस्न सकेका थिएनौँ। मेरो मित्रलाई म यतापट्टि आउन आग्रह गर्छु। यहाँबाट पहिले यो भवन देखाऊँ एकपटक सर र चारैतिर, त्यसपछि यसको आँगन परिसरहरू देखाउँ, यो कसरी खरबारीमा परिणत भएको छ। तपाईँ यहाँ के कुरुवा हो?
होइन हजुर, मेरो घर यहीँ हो।
ए, घर नजिकै हो, छिमेकी हो?
यो घर।
यो के बनाएको हो यो भन्नु त?
यो पहिला त वृद्धाश्रम बनेको। अहिले केही पनि छैन। मान्छे आउँछ, ताला तोडेर सबै चिज तोडेर लिएर जान्छ। हेर्नु त, 9 र 8वटा पङ्खा लगाएको थियो, त्यसमा सबै खोलेर लिएर गयो।
पङ्खा पनि चोरी भयो।
सब चोरी।
यो प्रयोगमा आएको छैन।
प्रयोगमा आएको छैन।
ए, यो त्यसै छ।
त्यसै।
अनि यो जब यहाँ वृद्धहरू कोही छँदै थिएन रहने, अनि किन यो बनायो त यो भवन?
यो गाउँपालिकाले पनि के चासो दिँदैन भने के गर्ने हजुर? हामी जनता।
गाउँपालिकाले नै बनाएको हो नि।
गाउँपालिकाले त वाचम्यान राख्नु पर्यो नि।
एकछिन म तपाईँसँग कुरा गर्छु, यहीँ उभिनुहोस्। एकछिन यहीँ उभिनुहोस्। ल, म मेरो क्यामेरा चलाउने साथीलाई यो भवन पनि देखाइदिनुहोस्।
आउनु नि हजुर, यता। त्यो खोलेको नि हेर्नु नि।
ल, यो भित्र हेरौँ।
कति व्यवस्थित छ देख त।
बिचबिचमा काट्दैनौ, बिचबिचमा काट्नु नि यसो गर्दाखेरि। ल हेर्नुहोस्, यो एउटा वृद्धाश्रमको यो दोस्रो भवन हो। यो भान्सा प्रयोजनको लागि खाना बस्नका लागि बनाइएको ठाउँ हो। यहाँ धेरै पङ्खाहरू लागेका थिए, सबै पङ्खा चोरी भइसक्यो। चोरहरूले सबै पङ्खा खोलेर लगिसके। कस्तो भव्य महल बनाइएको छ यहाँ। ल हेर्नुहोस्, लगभग यो वृद्धाश्रममा बनाउनलाई 5 करोड गाउँपालिकाको रकम खर्च भएको छ। यो दुईटा भवन बनेको छ, यो भान्साको लागि तयार पारिएको थियो र यस्तो भवन यहाँ बनाएर यो भवन निकम्मा अवस्थामा छ, प्रयोगविहीन अवस्थामा छ, यसको कुनै उपयोग भएको छैन। 6 वर्ष अगाडि तयार भएको यो भवन। ल हेर्नुहोस् यसको सुन्दरता, यो भवनको कोठाहरू हेर्नुहोस् र यसको अगाडि पछाडिको दृश्य हेर्नुहोस्, यसको भव्यता हेर्नुहोस् र यसको प्रयोग हेर्नुहोस्। यो अर्को भवन हो, मुख्य भवन, जो वृद्धहरूको लागि बस्नको लागि बनाइएको हो। यो भवन बनाउन लगभग यो दुईटा घर बनाउनलाई 5 करोडभन्दा बढी खर्च भएको छ। तर यो भवनलाई चाहिँ चारैतिरबाट बाउन्ड्री लगाएर पनि घेरिएको छ। तर यो भवन अहिले खरबारीमा परिणत भएको छ। यसको परिसर चारैतिर आँगन, अगाडि पछाडि सबै यस्तो घारी अनकन्टार भएको छ। र यो 6 करोड रुपियाँ किन खर्च गरियो, मेरो ठुलो प्रश्न यो हो। यो 6 करोड खर्च गरेर वृद्ध आश्रम किन बनाइयो? र यदि यहाँ वृद्धहरू आश्रय नपाएर भौतारिँदै हिँडेको भए, घरबाट घर निकाला गरिएका, छोराछोरीहरूले हेरचाह नगरेर चाहिँ दुःख पाएर हिँडेका वृद्ध वृद्धाको सङ्ख्या धेरै भएको भए यो भवन बनाउन उचित थियो। किनभने त्यस्ता वृद्ध वृद्धाहरूको लागि आश्रम चाहिन्छ, वृद्धाश्रम। सरकारले उनीहरूको पनि हेरचाह गर्नुपर्छ। तर हामी जुन संस्कृतिमा छौँ हुर्केको, त्यहाँ न त बाबुआमाले घर छोड्न चाहन्छन् वृद्ध वृद्धाले, बाजे बजैहरूले, न उनीहरूका छोरा नातिहरूले, छोरीहरूले उनीहरूलाई घर निकाला गर्छन्। तर त्यस्तो अवस्था हुँदा अब जब कोही दुःख पाएको वृद्धहरू नै छैनन् भने यस्तो घर बनाएर सरकारको बजेट ढिकुटी रित्याउने यो कुन चाल हो, यो कुन सोच हो, यो कुन नियत हो, यो कुन विकासको अवधारणा हो? यो ठुलो प्रश्न छ। अब यहाँ हेर्नुहोस्, घरको हालत हेर्नुहोस्, यो भवनको भव्यता हेर्नुहोस्। यदि आवश्यकता थिएन भने यो भवन बनाइयो किन है? र बनाइयो भने प्रयोग किन गरिएन? 5 करोड रकम खर्च गरेर सरकारको, त्यो 5 करोड त नेपाली जनताले तिरेको कर हो नि, पसिना बगाएर। स्थानीय तहलाई स्रोत र अधिकार दिँदैमा यसरी दुरुपयोग गर्न पाइन्छ? यस्तो भव्य महल बनाएर यो प्रयोगविहीन छोडिएको छ। 6 वर्षदेखि यसको कुनै प्रयोग छैन। अब के गर्ने? यो भवन प्रयोग गर्नको लागि गाउँपालिकाले घर घरमा कर्मचारी खटाएर ल आफ्ना बाबुआमाहरूलाई दुःख देऊ, घरबाट निकाला गर, आश्रयविहीन बनाऊ, उनीहरू सडकमा भौतारिन्छ अनि यो घरमा बस्न आउँछ भनेर अब सिकाउने हो? त्यसो गर्न मिल्छ? जब जे कुराको आवश्यकता नै थिएन त्यो काम किन गरियो? विकास भनेको त जनताको आवश्यकता के छ? यो भवन यो बनाउने ठाउँमा यो पालिकाले यहाँनिर एउटा चाहिँ शीत भण्डार बनाइदिएको भए, धेरै ठुलो होइन, यति नै पैसाले एउटा शीत भण्डार बन्थ्यो। यो शीत भण्डार बनाइदिएको भए यहाँ किसानहरूले आलु भण्डारण गर्थे, आँप भण्डारण गर्थे, गोलभेडा भण्डारण गर्थे, हैन, हरियो सागसब्जी भण्डारण गर्थे र किसानहरूले सिजनमा यहाँ भण्डार गरेर शीत भण्डारमा राखेर हैन अफ सिजनमा बेच्न पाउँथे है। तर त्यसो नगरेर यहाँ के बनाइयो भन्दाखेरि वृद्ध आश्रम, जसको आवश्यकतै थिएन। भिजन नभएपछि, नेताहरूको भिजन नभएपछि र नेताहरू कमाउ धन्दामा लागेपछि यस्तो परिणामको विकास आउँछ। ल हेर्नुहोस्, अब अहिले यो घरमा मैले यहाँ स्थानीयलाई सोधेको थिएँ, यो घर के को लागि हो? उनीहरूले मैथिली भाषामा भने नढिया पालनको लागि, अर्थात् स्याल पालनको लागि। व्यङ्ग्य गर्दै भने, उनीहरूले आक्रोश पोख्दै भने यो घर चाहिँ नढिया पालन गरेर स्याल पालन गरिएको छ, खिरखिरे पालन गरिएको छ, किनभने यो प्रयोगविहीन छ। ल हेर्नुहोस्, यो अवस्था छ यो भवनको।
यति हुँदा पनि अख्तियार नामको संस्थाले एक पटक सोधेन विष्णुपुर गाउँपालिकालाई, तिमीले 5 करोड जुन खर्च गर्यौ र भवन बनायौ, त्यो भवनको के प्रयोग भइरहेछ? आवश्यकता थिएन भने किन बनायौ? यस्तो खरबारी बनायौ किन 5 करोड खर्च गरेर? र आवश्यकता थिएन भने किन बनायो र आवश्यकता थियो भने प्रयोग किन नगरेको, हैन? यो कङ्क्रिटको संरचना बनाउँदाखेरि कमिसनको अर्थ राजनीति। यो घर बनाएन कमिसन खाने हो। अब यो 5 करोड खर्च देखाइएको छ यो घर बनाउनलाई र यो दुईटा घर बनाउनको लागि यसमा कति कमिसनको खेल भएको छ। यो प्रयोगविहीन विकास भयो। ल अर्को कुरा म भन्छु, विष्णुपुर गाउँपालिकाले विष्णुपुर चौकमा कार्यालय सञ्चालनको लागि 3वटा घर भाडामा लिएको छ र मासिक झन्डै 1 लाख रुपियाँ भाडा तिर्छ, 12 लाख रुपियाँ वर्षको घर भाडा तिर्छ कार्यालय सञ्चालनको लागि। तर यहाँ 5 करोडको यो दुईटा घर खाली छ। ठिक छ, वृद्धाश्रम सञ्चालनमा आएन, वृद्धाश्रमको लागि बनाइएको घर यसैमा ल्याएर गाउँपालिका भवन सञ्चालन गर्दा हुन्थ्यो नि कार्यालय है। यस्तो भवनमा यहाँ धेरै फराकिलो ठाउँ छ, हेर्नुहोस् यो भवनकै यति ठुलो बाउन्ड्री छ, यति फराकिलो ठाउँ छ र यो भवनको ठिक अगाडिपट्टि फेरि रङ्गशाला बनाइएको छ, यहाँ खेल मैदान बनाइएको छ। ऊ त्यहाँ पहिले हरियो रङको देख्नुहुन्छ होला, कलर गरेको एउटा अर्को मञ्च छ र त्यो एउटा ठुलो बगैँचा छ, म अहिले बाहिर निस्केर देखाउँछु। ठुलो फिल्ड पनि बनाइएको छ है। यहाँ जति पनि स्थान छ, गाडीहरू पार्किङ गर्ने ठाउँ छ हैन, यहाँ अगाडि खेल मैदान छ र यही घरमा पनि धेरै कुराहरू अट्न सक्छ। तर वर्षको 12 देखि 15 लाख रुपियाँ घर भाडा खर्च गरेर बजारमा घर भाडा लिएर कार्यालय सञ्चालन गरिएको छ। यहाँ भने यो 5 करोडको लागतमा बनाइएको यो भव्य यो दरबार जस्तै घर खाली छ। यहाँ स्याल पालन भइरहेछ, यहाँ राति राति यहाँ स्याल कराउँछ है र यहाँ खरबारीमा परिणत भएको छ। यो विकास हो कि विनाश हो, म सोध्न चाहन्छु है। अब यहाँका जनताहरूको के प्रतिक्रिया छ म त्यो पनि सोधेर यहाँहरूलाई बताउँछु। जनताहरू के भन्छन् यो भवनको बारेमा। ल योभन्दा पहिलेका मेयरले अथवा गाउँपालिका अध्यक्षले, योभन्दा पहिलेका गाउँपालिका अध्यक्षले यो भवन बनाए, अहिलेका गाउँपालिका अध्यक्षले यो भवनको प्रयोग गर्न सक्थे नि, यसको उपयोग गर्न सक्थे नि है। गाउँपालिकाको कार्यालय यहाँ ल्याएर सञ्चालन गर्न सकिन्थ्यो नि। ल हेर्नुहोस् यो भवनको भव्यता। र अर्को यतापट्टि ठुलो भवन छ है। एउटा गाउँपालिकाको सबै शाखाहरू अट्ने ठाउँ छ यहाँ फराकिलो तरिकाले है, र कुनै कमी छैन यो भवनमा। त 12 लाख 15 लाख रुपियाँ किन वर्षको अपव्यय गर्ने? त्यसले खानेपानी, त्यो पैसाले खानेपानी परियोजनाहरू सञ्चालन गर्न पुग्थ्यो होला है, गरिब छात्र छात्राहरूलाई छात्रवृत्ति दिन पुग्थ्यो होला, त्यो रकमले गरिब दलितहरूको वासस्थान बनाउन पुग्थ्यो होला, आवास बनाउन पुग्थ्यो होला। तर यहाँ हेर्नुहोस्, यो भवन त्यत्तिकै 5 वर्षदेखि 6 वर्षदेखि यो त्यसै भइरहेछ, त्यसै खाली छ। र यो विकासले हामीलाई कहाँ पुर्याउँछ? यस्तो विकासले यो खरबारीमा परिणत भएको छ। ल हेर्नुहोस्, यहाँ सबै सुविधा छ, विद्युत आएको छ। यता अगाडि म देखाउँछु यहाँहरूलाई, यहाँ ठुलो खेल मैदान छ, यो पनि पालिकाकै खर्चबाट बनेको हो। अब घर भाडामा पनि कमिसनको अर्थ राजनीति छ। ल अब यहाँ त जान सक्ने अवस्थै छैन, घारी छ। म उतापट्टिबाट बाहिर निस्केर यहाँहरूलाई बताउँछु यो ठाउँ के हो। र आज हामीले यो रिपोर्टिङलाई देखेका छौँ। मधेसमा यसरी राज्यको स्रोत अपव्यय गर्ने एउटा परिपाटी बसेको छ। पालिका अध्यक्षहरू, नगरपालिकाका मेयरहरू यहाँ आएर मधेसमा के गर्छन् भने उनीहरूको विकासको ट्रेन्डलाई हेर्ने हो भने, परिपाटीलाई हेर्ने हो भने के देखिन्छ भने कसै गरी पनि कङ्क्रिटको संरचना बनाऊँ। कङ्क्रिटको संरचना बनाउन किन तिनीहरू बढी मरिहत्ते गर्छन् भने त्यहाँबाट कमिसन आउँछ कङ्क्रिटको संरचनामा। अनि आवश्यकता भए पनि बनाउँछन्, आवश्यकता नभए पनि बनाउँछन् है। र यो भवनको अहिले आवश्यकता भएन, किन बनायो, ल यसलाई भत्काइदेऊ भनेर पैसा दिने हो भने भत्काउन पनि तयार हुन्छन्। जताबाट पनि पैसा खर्च हुनु पर्यो र त्यसमा कमिसनको खेलो हुनु पर्यो। ल हेर्नुहोस् त, यत्रो भवन बनाएर, ल हेर्नुहोस् भवनको अवस्था, भवनको सुन्दरतालाई हेर्नुहोस् र भवनको अवस्थालाई हेर्नुहोस्, यहाँ फोहोरलाई हेर्नुहोस्। यो कसको मन दुख्दैन कि यो 5 करोड रकम खर्च भएर यसरी यो भवनको दुर्दशालाई हेर्नुहोस् त, यो त्यसै यो बिना प्रयोग यो खण्डहरमा परिणत हुँदैछ। ल हेर्नुहोस्, यो फोहोर बनाएको छ। यहाँ गोठालाहरू आएर खेल्छन् यो भवनमा है। र स्थानीयहरू भन्छन् यो पालिका अध्यक्षले स्याल पालन गर्नको लागि बनाएको ठाउँ हो है, स्याल पाल्छन् यहाँ भनेर व्यङ्ग्य गर्छन्, आक्रोश पोख्छन्। म यहाँको छतमाथि गएर यहाँको परिदृश्य चारैतिरबाट देखाउँछु यहाँलाई। ल यो ठाउँलाई हेर्नुहोस् र यस्तो विकासले नेपाल र नेपालीलाई कहाँ पुर्याउँछ, मधेसलाई कहाँ पुर्याउँछ। अधिकार र स्रोत त पायो, सिंहदरबारहरू गाउँ गाउँमा आए, तर सिंहदरबारको स्रोत र अधिकारको प्रयोग यसरी भइरहेछ। ल हेर्नुहोस्, यस्तो मैले अर्को तला देखाएँ र अब म यहाँबाट छतमाथि गएर केही वरिपरिको परिदृश्य देखाउँछु। 5 करोडको भवन हो यो, 5 करोड। 5 करोडको भवन बनाएर यो अवस्था छ। अब यहाँ राख्ने वृद्ध वृद्धा भेटिँदैन, सञ्चालनमा ल्याइएको छैन। ल अब म यहाँको वरिपरिको परिदृश्य देखाउँछु। ल हेर्नुहोस्, यो मुख्य भवनको हामी छतमा छौँ अहिले र म तपाईँहरूलाई देखाउँछु। यहाँ पूर्व एउटा ठुलो खेल मैदान छ। ल हेर्नुहोस्, त्यसमा मञ्च पनि बनाइएको छ। ल हेर्नुहोस्, अनि यहाँबाट एउटा रोड छ, कमलाको नहर छ र नहरको डिलमा सडक गएको छ। यो विष्णुपुर गाउँपालिका हो। धान उत्पादनको लागि एकदम प्रख्यात छ यो गाउँपालिका। ल हेर्नुहोस्, विकास भनेको जनताको आवश्यकतामा आधारित हुनुपर्छ। विकासले जनताको जीवनलाई उन्नत, सरल र सुखमय बनाउनुपर्छ। तर यो प्रयोगविहीन विकासले कहाँ पुर्याएको छ? ल हेर्नुहोस्, अर्को यो भवन हो, यहाँ दुईटा भवन छ। त्यो दुईटा भवन बनाउनलाई 5.5 करोड रकम खर्च भएको छ। 5देखि 5.5 करोड भनिएको छ। अब हामीले पालिका अध्यक्षलाई भेट्न सकेका छैनौँ, उनी बोल्न पनि तयार छैन। आवश्यक चाहिँ थिएन भने किन नबनाएको, आवश्यकता थिएन भने किन प्रयोग नगरेको, यति दुईटा मुख्य प्रश्न हो। र यस्तो विकासले कहाँ पुर्याउँछ है? ल हेर्नुहोस् त यो। र अहिलेको पालिका अध्यक्ष सत्यनारायण यादवजीलाई म यहीँबाट प्रश्न गर्न चाहन्छु कि तपाईँले 3वटादेखि 4वटा घर भाडामा लिनुभएको छ गाउँपालिका सञ्चालन गर्नको लागि। यत्रो यो 5 करोडको भवन, सुविधा सम्पन्न भवन, यस्तो फराकिलो ठाउँ त यहीँ नजिकै रहेछ त, किन यो भवनमा नसारेको पालिका है? अर्थात् यो भवनलाई वृद्धाश्रमकै रूपमा पनि किन प्रयोग नगरेको त? सञ्चालनमा ल्याउनु पर्यो नि। तपाईँको भन्दा पूर्वको पालिका अध्यक्षले को पालामा बनेको भए पनि यो घर, त्यसको जिम्मेवारी त तपाईँको काँधमा पनि त सरेको छ नि, खोइ त यो किन प्रयोग नगरेको है? यो मेरो ठुलो प्रश्न छ। र मधेसलाई हेर्नुहोस्, मधेसमा स्रोत कसरी दुरुपयोग भइरहेछ र कङ्क्रिटमा किन मरिहत्ते गर्छन् कङ्क्रिटको संरचनामा जनप्रतिनिधिहरू, कमिसनको ठुलो अर्थ राजनीति छ।